गाइस, साथीहरू, गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ भनेर भिडियो बनाउन चाहिँ मलाई अलि बानी परिसकेको छैन। आजको भिडियोको सुरुवात जस्ता।
झन्डै जस्ताले टाउकोमा लागेको।
ल, बिचरा यसको साथी नै मर्यो है। यत्रै हुन्थ्यो होला अहिले।
ब्युटिफुल।
चैते दसैँको सबैजनामा शुभकामना। आज चाहिँ चैते दसैँको शुभ दिन पारेर चाहिँ मेरो घरमा पूजा थियो, तर मेरो आफ्नै शुभ दिन, मेरो आफ्नै पर्व जुन महिलाहरूको हरेक महिना महिनामा आउने गर्छ, त्यो पर्वले गर्दा आज म त्यहाँबाट यति टाढा बस्नु परेको छ। यो के को तयारी हो?
मासु पाक्ने तयारी।
भुइँमा राखिदिनु।
कहिले हो र?
धन्यवाद। हिजो चाय गरम। अब यही खाने, अहिले खानै पाकेको छैन। खाने हो? चिया खाने हो? खान्छ? लौ लौ लौ, दिन्न। चैतको आज 12 गते। बारीमा चाहिँ मकै छैन, तर ऊ तल खेतमा मकै गोड्ने धमाधम चलिरहेको छ। यत्रो यत्रो भयो मकै चाहिँ। पहिलोचोटि मकै गोड्ने टाइम भएको छ।
यो चाहिँ हाम्रो पुरानो घर हो। यहाँ अहिले हामीहरू बस्दैनौँ, किनभने माथिबाट पहिरो आएको भएर अलि असुरक्षित भएको भएर नयाँ घर बनाउनु भएको छ, त्यहीँ बस्छ। यहाँ चाहिँ सामानहरू स्टोर गरेर राख्छौँ। पुरानो घर एकदम राम्रो छ। यहाँ पनि केही सामान स्टोर गरेका छौँ।
मलाई मारिहाल्छ।
भित्र पस्नु हुँदैन थियो।
कहाँ गएको? कहाँ गएको?
यहाँ चाहिँ पानी लगाउन हिँडेको। मूलको पानी चाहिँ एउटा ट्याङ्कीमा स्टोर गरेर पाइप लगाएर सबै घरहरूमा आफ्नो पाइपबाट पानी लगिन्छ। अब हामी पनि पाइप जोडेर धारामा पानी लगिन्छ है त साथीहरू। ल भयो।
एउटा काम गरिदिनु।
के?
उहाँको टोयलेट सफा गरे।
कहाँको?
गोठको।
कसले भनेको?
मैले।
किन?
त्यताको नि युज हुन्छ अनि।
त्यहाँ सफै छ, म त गर्दिनँ।
सफा होइन।
नाइ, म त गर्दिनँ। टोयलेट सफा गर्न लगाउने। हजुरको भिडियो बनाइदिउँ। जे पाए त्यही बनाउने त नि राम्रो हुन्छ। हामीलाई खानेकुरो हो यो कि होइन? अनि
भर्खर हिँड्नु जानु अरे।
यो चाहिँ पानी तताएको, अहिले बोका खुइल्याउनलाई। यता चाहिँ तरकारी पकाउने तयारीमा काटकुट हुँदैछ। यो चाहिँ हाम्रो बारीमै फलेको आलु हो।
उसुनी आलु होइन? तपाईँभन्दा राम्री थिइन् है। ए, आँखा झिम्काएको तपाईँलाई। ओए, ओए। भिड्छ।
मम्मी बाबा पनि पूजा गरेर फर्किसक्नुभयो मन्दिरबाट। चैते दसैँको टीका लगाउँदै हाम्रो घरको पाहुनाहरू बल्ल आउँदै हुनुहुन्छ। अरू कुनै पाहुनाहरू चाहिँ अहिले बेलुकासम्म पनि आउँदै हुनुहुन्छ।
हो, त्यहाँ माथि, माथि।
हामी चाहिँ कुरेर बसेका छौँ। आउनुभयो उहाँहरू। उहाँहरूलाई हामी
माथि राख्नु, फेरि छेउतिर लए।
यता माथि हाल।
लगाइसके जस्तो छ पहिल्यै। कस्तो रह्यो यात्रा?
गाह्रो।
किन?
तर्सायो उल्लुले।
आउनु यहाँ माथि।
लिएर आएन क्या।
ल्याएन के लोकल खाने
ठुलाडी त्यो मान्छेहरू ठुलाडीमा पाउँछ जानु भनेर लगाइदियो, अनि हाम्रो सुई सुई यहाँ।
मैले कति
मैले दिउँसै फोन गरेको यिनलाई लिएर आऊ भनेर।
मैले नि भनेको हो त्यहीँ।
खाऊ, अब त खाएको खाइ भयो।
त्यसो लोकल खाने त यिनीहरू।
लिन।
त्यहाँ कस्टमरको जति धेरै बनिरहेको थियो भयो। बाहिर राखिदिएको के अरे बाहिर राति लिन आउँछ भनेर राखेको
माछा छ यहाँ।
केटाहरू सम्झेले यही खोला माछा मारेर रहेछ र पो माछा मार्न जाऊँ, माछा मार्न जाऊँ भनेर रहेछ।
मेरो चप्पल चोरेर लाएर हिँड्यो क्या तिमी त?
कसले?
तिमीले पानीले भेटाएन?
मैले रेनकोट ल्याएको थिएँ, बाइकै राखेँ होइन, एउटा उठाएर हिँड्ला है राति। अहिले भर्खर किनेको हो फेरि सस्ताको। कभर पनि खोल्दाखेरि कभर पनि भने।
त्यसो भए त चोर्छन्, त्यसो भए त चोरे।
बाबा के छ?
एकदम ठिकठाक।
ल बस्नु,
नमस्ते, के छ सर?
ल बस्नु, यता बस्नुहोस्, यहाँ मिलेर यहाँ बस्नु न।
होइन, बस्नु पर्छ।
बस्नु बस्नु, यहाँ खान्छु क्या।
खै भान्जा बाबु।
ल भैँसीले सराप दिन्छ है। खाएर बसेन, म दुध खाएर बसेको छैन।
म त सक्दिनँ भात त जति भोक लाग्यो नि।
त्यो पनि चरल यहाँ त यो।
हाम्रो आजको चैते दशैं र पूजाको कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ। धन्यवाद हेरेर साथ दिनुभएकोमा।